पापा र म चाहिँ पानी जहाजमा चढ्नलाई अब हिँड्दै हो। पापालाई चाहिँ यहाँ पानी जहाजमा घुमाइदिनु पर्यो, तर चिसो छ क्या वेदर। माथि बस्नु नै कि माथि एकछिन बस्छौँ पहिला, कतिको चिसो बाबाले धान्न सक्नुहुन्छ, नभए चाहिँ हामी मुनि नै बस्छौँ। पापा र म चाहिँ सिपमा चढेर जानु आँटेको, अब यसमा चढ्न आँटेको मेरो पापा र म। हामी चाहिँ सट्ट लगाएर जाने हो। चिसो लागेको छ मलाई, फेरि घाँटी चिसो भइसकिसक्यो। यताबाट जाउँ पापा।
माथि जानु होइन?
माथि हुन्छ, यहाँबाट जाँदा हुन्छ, यहाँबाट जाउँ। ल हामी चाहिँ मुनि नबस्ने, पापा माथि रमिता हेर्नु हुने अरे क्या। हामी चाहिँ ल चढेको है। हो यहाँ बस्नु पापा, बस्नु। अहिले उभिनु मन लाग्यो भने नि उभिँदा हुन्छ।
भिडियो बनाइदिनु न अन्त।
ल मेरो पापालाई चाहिँ ल चढाएर घुमाइदिएको है, लगाएर हामी चाहिँ यसमा हावाले चाहिँ हान्ने हो कि भन्ने डर लाग्यो क्या, अरूभन्दा पनि हावाले चाहिँ हान्ला कि भनेर। ल हामी चाहिँ सबै यसरी जाँदै हो। मेरो पापा चाहिँ हेर्दै हुनुहुन्छ है।
मान्छे यसमा भन्दा ऊ त्यसमा बढी जान्छ।
हो त्यो त पापा यहाँबाट अरू ठाउँ जाने हो नि त, यो चाहिँ लोकल हो, यो चाहिँ लोकल हो नि त। अरू बेला तपाईँहरूले हामीले भिडियो खिचिराखेको ठाउँ है यो चाहिँ। ल मेरो पापालाई चाहिँ मैले घुमाइदिँदैछु है। हामी चाहिँ फेरि अर्को सिप उयो पनि चेन्ज गरेको, चेन्ज गरेर फेरि हामी चाहिँ अर्कोमा आएको, अघिकोबाट ओर्लेर सट्ट लगाएर सरर बाउछोरी घुम्दैछौँ। साइली दिदी र मम्मी चाहिँ घरमा हुनुहुन्छ, खानाहरू बनाउँदै हुनुहुन्छ मम्मी, किनभने मम्मीलाई एक्लै हुन्छ नि त मम्मी घरमा, त्यही भएको भएर मम्मी चाहिँ आउनु भएन, दिदी पनि आउनु भएन, म र पापा चाहिँ होइन पापा। ल ल हामी चाहिँ एक राउन्ड घुमेर फर्किँदै हो फेरि। पापालाई अलिक चिसो चिसो भएर चिसो चिसो भएछ अब चाहिँ पापा मुनि बसौँ भनेको मान्नुहुन्न। हामी चाहिँ एक पल्ट घुमेर, औ वाउ चिसो के, मलाई त कस्तो चिसो भयो नि, पापालाई झन् के को चिसो नहोस् कि, तर बिचरा माथिबाट हेर्दाखेरि चाहिँ मजाले देखिन्छ नि त, त्यही भएको भएर माथि नै बसौँ भनेर रहर गर्नुभयो पापाले। अनि त्यही भएको भएर हामी चाहिँ माथि नै बसेर अब चाहिँ फर्किँदै हो। अब 10-15 मिनट जस्तोमा हाम्रो डेस्टिनेसनमा पुग्छौँ हामी चाहिँ, त्यसपछि फेरि जान्छौँ। साइली दिदी र मम्मी चाहिँ घरमै हुनुहुन्छ, खाना बनाएर राख्नुभएको छ होला बिचरा साइली दिदीले। मेरो पापा चाहिँ यहाँ घुम्दैछौँ। पापा र कान्छी छोरीको चाहिँ मस्ती भएको छ। कामबाट आउने बित्तिकै पापालाई तुफान लिएर टप हानिदिने, म चाहिँ टाप हानिदिने। मेरो पापा चाहिँ रेडी भएर बस्नुहुन्छ, किनभने दिदीले बिचरा डुलाउनुहुन्थ्यो, डुलाउनु त, तर मम्मीलाई पनि बिचरा एक्लै हुन्छ नि त मम्मी, त्यही भएर मम्मीलाई कुर्नुपर्छ। दिदीले घरमा त्यो अब एक दिन चाहिँ हामी सबैजना निस्किन्छौँ, हामी आउँछौँ, तर पापालाई फेरि घरमा बोर हुन्छ भनेर मैले चाहिँ के छ त डुलाइदिउँ न त भनेर। अब झन् भोलि पर्सि छुट्टी हो, मेरो पापालाई म घुमाइदिएको घुमाइदिएको गर्छु म। चिसो भइसकेर पो यहाँ सुरु भइसकेर पो टेन्सन, नभए त यस्तो जहाँ त कति घुमाइदिन्छु घुमाइदिन्छु। ओहो क्या हिरो देखेको मेरो पापालाई। पापा चाहिँ बेसी रहर गर्नु पनि हुन्छ, अनि फेरि सक्नु पनि हुन्छ नि त। मम्मी चाहिँ बिचरा अलिक कमजोर पनि हुनुभयो। मम्मी र साइली दिदी चाहिँ घरमा, म र पापा चाहिँ टुरमा। ल पापाको टोपी चाहिँ झन्डै उडाइदिएको भएर फेरि पापाले बाङ्गो पार्नु भयो, हावाले उडाइदियो, हावाले उडाइदिएर क्या। हावा चल्छ नि त, त्यही भएको भएर। दामी दामी दामी। ल अझै मम्मी सबैजना आउनु पाए झन् रमाइलो हुन्थ्यो, त्यही पनि केही छैन, बाउ छोरी घुमिँदैछ। मान्छेहरू चाहिँ आधीभन्दा धेरै नै ओर्लेर, सबैजना ओर्लेर आधी जस्तो मान्छे गयो। जान्छ। मेरो पापा चाहिँ रमिता हेर्दै हुनुहुन्छ। बल्ल पापा चाहिँ बस्नुभयो। अब चाहिँ हामी चाहिँ अब झन्डै झन्डै पुग्न पुग्न लाग्यौँ। अब चाहिँ हेर्दै हुनुहुन्छ रमिता। औ घुमायो एक फन्को, अब फेरि एक फन्को घुमाउँदैछ। हो। सब खाली छ आज सिट। मेरो पापाको आज भिडियो मजाले बनाइदिएको। वाउ, राम्रो देख्यो। ल आइपुग्यौँ अब हामी चाहिँ। मेरो पापा चाहिँ मस्त हेर्दै हुनुहुन्छ। चिसो। पापा यता हेर्नु ल, ठिक छ नि होइन? ठिक छ नि? अब चाहिँ चिसो। ल अब चाहिँ हामी चाहिँ सिधै घर जान्छौँ। अब बाटोमा गएको चाहिँ भिडियो बनाउँदिनँ म, अब चाहिँ म बनाउँदिनँ, सिधै घर जाने हो। यति हो आजको भिडियो है त। केमा जोड्छु त्यो केहीमा यसो सानो क्लिप्स थोरै राखिदिनु पर्ला। चिसो भएर त मेरो त काल भयो काल। पापाको चाहिँ भिडियो लामो बनाइदिएको क्या। अब बोल्नु के बोल्नु है, यत्तिकै यसो भिडियो मात्र सम्झना बिर्सनाको लागि पनि हुन्छ, त्यही भएको भएर। आइया अब अझै एक स्टप रहेछ हामी झर्नलाई। त्यसपछि ल है त आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। कहाँ कुनमा जोड्छु भने थोरै, किनभने थोरै हुन्छ नि त यो भिडियो। ल खानु पापा।
तिम्रो मसाज हुन्छ नि। ल ल अब चाहिँ टिभी त ठुलो पो रहेछ।
यो कहाँबाट ल्याएको बेचा पिठो अरे यो?
यो उता के अरे मुस्ताङबाट ल्याएको पापा, मिठो रहेछ।
आमामामा, हिजो अस्ति खाएको त मिठो लागेको थियो।
कहिले खाँदा पापा कस्तो छ? मिठो छ, मैले मजाले घिउ लाएर बनाइदिएको है।
हामी चाहिँ आज तिनजना।
ल एकदम राम्रो,
ल
मिठो रहेछ
एकदम।
मम्मी चाहिँ भर्खर खानुभयो र। ल यमी यमी मजाले मेरो मारेले पठाइदिएको के भन्छ तिते।
तिते।
अनि सानो दिजूले यहाँनिर जर्मनमा पालेको कुखुराको लोकल कुखुरा भन्नु ठान्नु होला होइन, किनिदिएको। हामी बाउ छोरी बस्दैछौँ। लु सुप लाउनु है बाबु है, पापा माग्नु है सुपहरू पनि। अनि फर्सीको मुन्टो। ल अब आयो है साथी पनि। अब यो के हो, यो चिसो छ कि जाडो? अब
त्यो भन्दा पनि दिदीले त्यो टाउकोमा गनाउँछ भनेर।
तेलहरू लाग्छ भनेर किचनमा चाहिँ म प्रायः जस्तो बेर्छु।
लु खा नानी खा।
ल
लु नमस्ते सम्पूर्णलाई, सबैलाई नमस्ते। अब खायौँ। ए यो
एकैछिन है,
साँच्ची मैले त नमस्ते भन्नु त बिर्सेछु त।
भन्नु पर्दैन नमस्ते तपाईँले त,
हो र?
तपाईँ त
अँ भन्नु पर्दैन, तपाईँलाई माफी। यसो यहाँ गिरी गिरी लाउँछ है काशी दिजूले यतातिर। पापा कस्तो भएछ? अलिक गिलो भएछ कस्तो भएछ?
डिजाइन त डिजाइन।
ठिक्क छ, एकदम राम्रो छ।
ल अब चाहिँ हामी खान्छौँ ल। अब अलिकति अब दुई
अलिकति यता घुमाएको हुन्थ्यो नि।
यता फर्किने, म त्यसरी फर्किने, उठ्नु सजिलो, म त फेरि त्यसरी पो बस्दिनँ त। लु देखिन्छ खानाको क्वालिटी चाहिँ देखिँदैन होला, तर अलिअलि यसो यसो पापासँग यसो गफ गर्दै खाने।
मजाले ठिक छ ठिक छ, मिलाएर।
ल पापा अलिक चाम्रो भयो कि गिलो गिलो बनाइदियो भने त चाम्रो भयो कि?
भएको छैन, भएको छैन, खाऊ न।
कान्छी खाऊ यो। फर्सीको मुन्टा।
आज हामी चाहिँ पापा र म चाहिँ एक राउन्ड घुमेर आएको होइन पापा?
म चाहिँ मम्मीसँग बसेको, मम्मी हिँड्नु सक्नु जानु मान्नुहुन्न।
तातो आउवा तातो।
खर्सानी पापा, खर्सानी अलिक टोक्ने कि
टोक्ने, तर मलाई नि यो तरकारी बढी भयो।
बढी भयो भने त्यहाँ राख्नु न, अलि उब्रियो भने पापाले गर्ने सानो छोरी छ त खाइहाल्छ नि। म भैँटी मार्छ नि।
पिरो त खाउँ लागेको छ अलिकति, तर किनभने चाहिँ यो बढी भयो क्या नि।
यो अलिकति खानु तपाईँले, अनि मलाई म खान्छु फेरि है।
के अरे ऊ के अरे
त्यहाँ यसो यसो गर्ने
ऊ त्यहाँ अचारमा छ त्यसो भए अघि नै
हो।
हो, अचार छ भने भइगयो त।
अचार खाने पापा?
अलिकति
यहाँ अचारमा छ, अचारमा पनि छ है।
यहाँनिर लगाइदिनु,
अचारमा नि हो, त्यो खोर्सानी मलाई लगाइदियो।
लु लगाइदियो, लगाइदियो पापाले चोर।
यहाँनिर लगाइदिनु,
ल
अचार पनि थोरै लगाइदिन्छु त ल भयो।
यहाँनिर
धेरै हुन्छ त्यो अचार, धेरै
यहाँ
हो।
हुन्छ।
ल यो खोर्सानी चाहिँ रहेछ कि।
लु तिमीले लगाइदियो अचार खायो। ल पापाले गरेर अचार पनि पो खानु पाइयो, अल्छी पनि लाग्यो निकालेर ल्याउनु पनि।
औवा ल भयो भयो, के के खानु। फर्सीको मुन्टा।
ल ल टिपीको साग
मुस्ताङबाट कसले पठाएको थियो यो?
कुरियर गरेर दिएको,
हामी एकचोटि अस्ति म नेपाल गएको थिएँ नि,
अँ
हो त्यतिखेर हामी अस्ति नै गएको थियौँ नि त मुस्ताङ।
ए मुस्ताङ गएको थियो?
गएको थियौँ। अनि त्यो जाँदाखेरि लिएर आएको थियो हामीले।
अँ
अनि उताबाट चाहिँ पछि मैले आउँदाखेरि धेरै वेट भयो, अनि पछि कुरियर गरेर पठाएको पापा।
वेट धेरै भयो। टाइगरले।
मुस्ताङ
मैले पापा बनायो खर्सानी ल्याइदिएको त मम्मीले खान। ए त्यहाँ राख्यो, त्यहाँ राख्नु।
त्यो ठाउँको त
कस्तो दामी हुन्छ नि।
अरूभन्दा पनि किनभने चाहिँ नि सेउ साह्रो मिठो हुन्छ कि।
तपाईँले अस्ति नै हामीले पुरो पठाइदिएन है पापा?
दिएको त नि,
खायो तपाईँले?
किन खाइन? खाएँ नि त।
मम्मीले चाहिँ मैले भर्खरै फ्राई गरेको मासु दिएँ कि, अनि को खानुभयो, अनि भुँडी अलिक अगाएको छ, अनि एकछिन पछाडि खानुभयो नि।
यो कोक पनि खाएको मम्मीले?
तपाईँले पनि खाने हो?
अहिले एकछिनमा अलिकति खान्छु म त, धेरै चाहिँदैन।
मुनि घर छोडिदिनु
खाऊ ढिँडो यो हुन्छ। पापा र मैले चाहिँ थोत्रै आज पापालाई बनाइदिएको, धेरै हुन्छ भन्नुभयो, अनि त्यही भएर मैले थपेको।
मासु नखानु पापा?
नखाने नखाने।
मासु।
पापा लोकल कुखुरा कस्तो छ टेस्ट? कस्तो छ लोकल कुखुरा?
लगाएर खाऊ है।
मिठो भएछ ल, दामी भएछ ल।
मलाई अलिअलि रुगा लागेको छ, यसले चट हुने भयो।
ज्याल खोलेर सुत्यो राति?
अस्ति अलिक गर्मी गर्मी भयो जस्तो भएर झ्याल खोलेर सुतेको, म त यस्तै भइहाल्छ।
मजाको आएको प्रभु तिते लगाएर बनाएको दामी भएछ।
ठिक छ नि कान्छी तिमीलाई?
ठिक्क भयो।
पापा माना खाना थोरै नतातो थप्ने खाना।
के यो चाहिँ
चामल।
मैले प्रेसर कुकर बनाइदिन्छु मम्मीलाई।
यही पुरा हुन्छ।
यहाँको चामल साह्रो उहाँ हाम्रो घरको खेतीको जस्तो लाग्यो नि।
के को खेतीको जस्तो मात्र हुन्छ।
मम्मी पुग्नु भन्नुभयो अनि आज चाहिँ प्रेसर कुकरमा बनाइदियो क्या, अलिक त्यसको झन् अझै टेस्ट हुन्छ नि त।
यो चामल बेग्लै हो नि।
वाउ, कति मिठो भयो त। तितो लागेपछि स्वादै अर्को हुने क्या। खाना ल्याइदिउँ छोरा। पापाले सुपै खानु भएन।
काकुले होला नि।
हजुर,
मुख पोल्छ नि काँचो खाँदा साह्रो। वाउ, खोर्सानी त
साग अलिकति सघाइदिएन नि हौ।
नखानु, लाग्दैन लाग्दैन।
कति खानुहुन्न यति?
सबै लैजाऊ न, सबै लैजाऊ।
तपाईँ केसँग खानुहुन्छ त?
हो, यति भए हुन्छ।
ल छ कन्टिन्यू हो।
त्योसँग त खानु न, डन्ठा चाहिँ
बाबु, त्यो डन्ठा मलाई मनपर्छ।
अलिक छिप्पिएर रहेछ नि राख्दा राख्दा त।
होइन है छु। नेपाल खर्सी मुन्टा दामी। अचार त अब नखानु ल पापा, अचार नखानु अब ल।
खानु अचार यहाँ छ।
पुग्छ होला हौ अलिकति।
साह्रो मन पर्दछ नि। पिरो त ठिक्क लाग्छ मैले।
लु भयो, लु।
खोर्सानी भातमा डल्लै रोज चाहिन्छ हौ।
अरू बेला फेरि पल्लै नलुक्ने हामीलाई।
खान।
खाँदैछु।
यी पापाले पनि पानी जाँच चक्कर लाग्यो।
लाग्दैन रहेछ पापालाई।
लड्दैन।
कान छोडेर पापा चाहिँ पानी चढाउनु भएको।
भित्र तातो तातो लोकल कुखुराको सुप
त्यही पनि
नेपालको तिते हालेर।
यस्तो मिठो हुन्छ कि ओहो।
औ
यही खर्क चाहेको हौ।
छोडिदिनु पापा, छोडिदिनु।
झरो झरो पापा, छोड्नु झरो, छोडिदिन,
अहिले टिपाउँला यो खानु, अहिले भएको चाहिँ अहिले टिपाउँला यो खानु।
छोडिदिन बाबा।
नसक्दैन।
के झरेको त्यो?
ढिँडो
आसो म त मासु पो भनेको।
भात थोरै राख्नु पापा।
नखाने। यो मासु चाहेर चाहिँ लैजा न नानी। यो चाहिँ पिउँछु म।
ल तिम्रो लगाउनु।
सबै चामल।
एउटा त चाख्नु न पापा।
ल त्यहीँ राख्नु, अहिले तातो छ कि, अनि अहिले जो अलिक सुप अलिक उयो हुन्छ नि, अनि तान्छु है।
सुप त यस्तो मिठो छ।
तातो छ, बिस्तारै खानु।
म त भात तिमी थप थप है पापा, भात थप्छ ल।
नखाने नखाने,
हामी थप्यौँ है भनेको है।
थाप्नु थाप्नु।
यस्तो मिठो सुप त हो। अनि मेरो मम्मीको जिब्रोभित्र छिर्छ। अलिकति भ्यायो भने के क्याप्चर गर्छु।
यो काँसाको बटुका के छ तातो हुने हौ?
चम्ची त पापा यसरी गरेर खाऊँ ल, चम्ची दिन्छु ल चम्ची।
हुँदैन त्यसै नै।
तपाईँले ढेँडो खोज्नु भएको? ढेँडो खोज्नु भएको?
तल खोल्ने खोज्, होइन झुकेर टन्न के टेकिन्छन् भन्यो नि।
खै मैले कसो गले चाहिँ सफा छ, के पनि हुँदैन। पापालाई अगाडिको अगाडि पहिलो कुरा कराइमा पनि छ अलिकति हो उयो त नि।
अगाडि त फालेको त तोकिन चाहिँ हो खस्यो नि, नखाइ तोकिन चाहिँ।
यो त केही हुँदैन पापा, यहाँ त सफा सफा छ नि।
के छ के छ त्यो टराउनु टुँडो?
पानी
तातै पो रहेछ ढेँडो त।
नलाऊ नलाऊ।
आयु ल भात थोरै ल्याएछु, सकौँ न भात त कान्छी र मैले तातो तातो
धेरै हो क्या हो नि?
छैन।
आम्मो, म त त्यत्रो खान्न।
यति खाऊ ल, खाऊ खाऊ खाऊ, खान्छ के अम्मौ अम्मौ न उम्बो खाऊ न। कुकरमा पनि छ अझै। खाऊ न त्यति खानु पापा तातो तातो। आज कस्तो सुप खाने लायकको के उयो वेदर पनि जाडो जाडो है,
आज त घाम लाग्यो पो त।
तर घाम लागे पनि न्यानो नाइ क्या नि
तर जाडो छ नि पापा।
हिजो चाहिँ हावा चलेको थियो कि नि,
ल मिठो
बिचरा। अन्त दिदीले कतिवटा कुखुराको पठाइदिनु भएको तिते
मासु उनीहरू खाऊ, मलाई तिते पठाऊ है भनेको थिएँ, पठाएछ। अस्ति त काइँला र काइँला पठाइदिएँ, यसपालि त भ्याएन। काइँली गजर खानु मलाई कहिलेदेखि होइन, अब यहाँ खोल्ने कसले। आज मिठो भएको चाहिँ कुखुरा हो।
मिठो।
मैले थुप्रो खाएँ हौ आज।
खाना खानु सुपले त केही हुँदैन। एक डोला भात खाए त पापाले कसो होला, तातो प्रेसर कुकरको हो।
भएन नि, भयो भयो, थुप्रो खाएँ मैले, खाएँ।
हो ल
मासु त यहीँ पो रहेछ।
ल तेल त धेरै पर्छ नि कान्छी लोकल कुखुरा है,
ठिक्क भयो।
किनभने लोकल कुखुराहरूको चाहिँ म तेलहरू निकालेर फ्याल्दिनँ क्या, अरू सुँगुरको बोसोहरूको जस्तो टेस्टै लाग्दैन नि, त्यही भएर।
छैन त्यस्तो, ठिक्क हो।
नाको सिँगाना छ। यो त मजाले जाडो भएको बेलामा नि पापा ज्वानोसँग घिउ दुई डाडो लाउनुपर्छ, यस्तो मिठो हुँदैन,
हो त, हो त, हो नि।
टुवाको
यस्तो मिठो हुन्छ।
अनि त्यो त अझ कपाल खोल्न पनि पाउँदैन त।
हजुर मिठो भयो।
अहिले बिचरा एकदम बिजी छ, मलाई भन्दा दिदीलाई धेरै स्ट्रेस छ।
केही गर्नु पर्दैन, केही स्ट्रेस छैन।
कसले हाल्ने बाबु?
पापा अलिक सुप खानु छ, खानु होला भएन।
भयो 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 भयो
त्यो हड्डी खानु।
भयो भयो भयो, खाएँ त्यत्रो खाएँ।
मम्मी के गर्दै हुनुहुन्छ हेर्नु त।
मम्मी ए टिभी हेर्दै हुन्छ।
पापालाई दिउ न एउटा।
पापा खानु।
यो चाहिँ यहाँ मलाई
तपाईँ खानु ल। अब अलिक फ्री भयो, अलिक फ्री भएको बेलामा चाहिँ काइली कल्चर खाने बाउ छोरी हामी मिलेर पापा।
म त सक्दिनँ नि, पिरो ज्यादा
हो पिरो हुन्छ हजुर।
ए हो, ओके।
पिरो
कान्छीले म त खोलेर खानै पाएको छैन हौ।
होइन,
खान त खाएको, यसपालि चाहिँ हामीले पोर्कको लिएको छौँ क्या।
एकदम एकदम टेस्टी छ कि, तर किनभने चाहिँ ऊ पिरो ज्यादा छ।
पिरो बिना त अझ त मिठो लाग्दैन होइन।
खायो भने एक दुई पिस त्यति हो।
भइहाल्यो त्यति भयो नि, त्योभन्दा धेरै नखानु भयो, ठिक छ। यति पिरो भयो।
यसपालि चाहिँ हामीले हाम्रो आफ्नो लागि चाहिँ तामा विथ डल्ले अनि बफ अनि पोर्क लिएर आएको छौँ।
यतिखेर हामीले भात खाएको कहिलेहरूले हेर्दै होला कि सपनामा,
सपनामा
कसले पापा?
कहिलेहरूले ए बेसी नखाऊ पेट दुख्छ भनेर भन्दै होला हामीलाई सपनामा।
हामीलाई
के सपनामा?
म त रात पऱ्यो नि त। सम्झना आयो काइला र काइलीको। काइलाको कुरा गरेर के छैन पापाले, मम्मी त्यस्तै। ल ल सब कस्तो भयो पापा?
एकदम स्वादिलो।
लोकल कुखुरा त हामीले चाहिँ मनपर्छ, पापालाई कस्तो लाग्यो? मम्मीले बेसरी मन पराउनु भयो, मजाको फ्राई गरेर पनि दिएको थियो, कोक्सो हाल्नुभयो, मम्मीले मन पराउनु भयो।
अनि
अब सुपको लागि चाहिँ कस्तो बन्नुहुन्छ?
म त अगाएर पो त किन चाहिँ ऊ
बाहिर के खायो तिमीले? खाएन ल?
ए प्रशस्त ए खाएको नि।
खाएको पो? ए अन्त बाहिर नखानुपर्छ नि त।
अब यहाँको दोकानमा किनभने चाहिँ अब चाख्नु पऱ्यो नि त।
ए बाहिर नखायो भने चाहिँ खान्छ न त।
त्यो रेलदेखि उत्रेर ओरेपछि एक कोठामा गएर चाहिँ खायौँ, किनभने एकचोटि त्यहाँदेखि त त्यहाँ पानी जहाजमा चढ्दा ओर्दाखेरि त्यहाँ पनि रहेछन्, किनभने चाहिँ त्यहाँ पसेर चाहिँ खायौँ एकचोटि,
एकचोटि ए लु दादा,
खाएँ नि।
कान्छोहरूले हड्डी सकेछ त्यसो त। ल पापाले कोक भन्नुपर्छ। अलि यो सुप चाहिँ अलिकति 15-10 मिनट रहोस् क्या पापा, तातो पेटमा, अनि मात्रै कोक गरेर हामी तिनजना
त्यो कोक पनि धेरै होइन नानी, एक दुई घुर्की मात्रै।
त्यही पुग्छ पापा।
के छ, क्यानमा छ कि केमा छ?
ल ठिक छ, जे भन्छ नि त निम्न गरौँ न।
नभएदेखि छोडिदियो, म पानी नै खान्छु।
अहिले एकछिन वेट गर्नु न। ल साह्रै मिठो गरेर खायौँ मेरो पापाको साथमा है, कान्छी र म मजा लोकल कुखुरा। मम्मीले
ए तिमीहरूले त्यो हाँडी किन फालेको राखेर, किन भनेको चाहिँ ऊ खाने कुकुर छैन नि हाम्रोमा त,
यहाँ त दिँदैन यस्तो।
यस्तो त दिँदैन नि पापा, म माइकललाई पठाइदिन्छु नि, माइकललाई ल उतै
साँच्ची नै हो त नि। खोइ त त्यतिले पनि मान्दैन फेरि।
घाममा सुकाएर, म त दिँदैन नि पापा। ल कुकुरहरूको खाना नै भिन्नै हुन्छ यहाँ, हाम्रो भन्दा मिठो मिठो
मिठो मिठो
हुन त नेपालमा पनि हुन्छ, तर नेपालमा त हामीले यस्तो दिन्छ नि त।
डगीहरूको।
त्यो उहाँ दिने बानी भएको भने
यस्तो दिने त भाग्यमानी हो नि पार्ने, कति त डगीहरू त बाहिर बाहिर हुन्छ।
ल
ल मजाले अकबरीको साथमा नेपालको तिते, जर्मनको भाले पापाको साथमा मम्मी चाहिँ एकछिनमा खानुहुन्छ।
कुखुरा
साह्रै मिठो गरी खायो पापाले पनि सायद मन पराउनु भएर न सुप मजाले खानुभयो, मिठो न मिठो हुन्छ कि यहाँ।
ए एकदम खाएँ खाएँ खाएँ। एक गोटको अलिकति सिद्धिएन मात्रै, नभएदेखि सबै खाएँ।
ल अब सिधेन। ल पापाले चाहिँ फापरको मुस्ताङको फापरको पिठोसँग अनि यो के अरे पापा, यसको नाम चाहिँ भन्नै बिर्सिँदो रहेछ, सिलाम है होइन, आलास अचारसँग चाहिँ मजाले खायौँ।
ओ आलसको चाहिँ अचार।
काजी दिजु सालीजु अनि पापाको साथमा। ल अब चाहिँ दुईजना तिनैजना बिदा हुन्छ हजुर। ल बाई।
बाई।
ल ल ल, मैले चाहिँ के भन्नुपर्ने अरे, खाएँ भन्नु।
थाउजन्ड माया बाई।
खाइसकेँ भन्ने।
खाएँ है छोराछोरी र बिदा भएँ भन्ने नि।
ए ल ल खाएँ, दुई बहिनी छोरी हो, खाएँ।
ल ल बिदा भयो बाबा।
ल बाई।
आज बाले खाएँ, भोलि पोथी होला।
अघि बिहान
अघि बिहान के पो खाएँ?
तेलमा तारेको के भन्छ?
ए त्यो त्यसलाई के पो भन्छन् साँच्ची?
केएफसी
क्याप्सी।
रोस्ट बनाएको केएफसी भनेर केएफसी नै त्यो होइन, त्यो किन झुलझुल चाहिँ लाउँदैन तेल पस्छ भनेर।
जे होस्, नमुना त उही हो नि त।
नभने भिडियो चाहिँ बनाउनु पाएन है। ल बाई।
हाम्रो फाइनल बाई।
पापा मम्मीको अलिकति खाएको राख्छ, कस्तो हुन्छ उहाँले भन्नुहुन्छ त्यो अनुसारको थोरै।
ल
कस्तो भएछ मम्मी हजुर?
राम्रै छ।
ए मुन्टा अलिकति खाने, एउटा दुइटा लान्छु नि तन्द्रङ मुन्टो, मुन्टा फर्सीको मुन्टा नखाने?
हामी
सुँगुरको के को तिते लागेछ त? तैँले अघि पकाउँदा त तिते भुत्लै थिएन कुखुराको भन्नुभयो कि?
थिएन त, भुत्लै थिएन नि त।
सुँगुरको भुत्ला नि मम्मी, सुँगुरको भुत्ला डढाउने अनि मैले राख्छु अलिकति बयममा, अनि त्यहाँबाट कुखुरा मिसाएर खाने। अनि कहाँबाट पाउँछ?
नखाइकन कुरा गर्छ।
मन परेन? खानु मन परेन?
तितेको स्वाद चाहिँ आएको छ कि छैन?
पहिला चाहिँ त्यो चाहिँ भन्नु न, पहिलो कुरा मिठो भएको छैन मासु चाहिँ, त्यो चाहिँ क्लियर गर्नु त पुरा।
मिठो छ।
मिठो छैन? अनि भएन, जेको भुत्ला भए पनि अनि मिठो भएको त भइहाल्यो नि।
पापा हाँस्दै हुनुहुन्छ है।
पापा खानुभयो
ल खानु मम्मी बिस्तारै अब है।
कस्तो भएछ स्वाद? यहाँ पनि उम्लिँदैछ अझै, एक भाँडो यहाँ उमाल्दै कराईमा।
देखेर
यस्तो दामी भएको छ कुकुर। हामी सबैले खाइसकेर अब मम्मीको भाग यो चाहिँ, तर यति सबै खानु त सक्नुहुन्न, सानो चुलोमा राख्दै पकाउँदै दिएको। ल खानु त मम्मी। चामल चाहिँ मन पऱ्यो अरे मम्मीलाई, कस्तो खेतीको जस्तै लाग्यो अरे है मम्मी?
खेतकै जस्तो लाग्छ।
अँ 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 मिठो लागेछ।
मम्मीहरूलाई लोकल लिएर आइदिएको नि त।
सुप खानु मम्मी। ल ल, अब मम्मीले बिस्तारै बिस्तारै खान्छ। ल अब हामी आमा बाउ छोरी सबैले खाइसक्यौँ। अब चाहिँ अब ब्रस स्रस गरेर पोको पर्ने ठाउँ। ल बाई बाई गर्नु मामा। ल बाई बाई, ल बाई बाई। अमी फेरि गर्नु, फेरि गर्नु त, फेरि गर्नु त अहिले जस्तै। अँ उही फेरि गर्नु त मम्मी, फेरि गर्नु त।
ल भयो भयो, लु खानु मम्मी।